यो बाहेक अरू निर्णय हुँदैन।
पहिल्यै होइन, तपाईँ
यो बाहेक अरू निर्णय हुँदैन। एउटा अनुरोध, सबै पार्टीबाट एक एकजनाको मत लिनुहोस् न त।
पहिला यति
सबै पार्टीबाट एक एकजनाको मत लिनुहोस् न त।
सुन्नु न, यति बलवान रहेछ है।
होइन, हेलो हेलो सचिव,
होइन, सबै दलबाट एक एकजनाको कुरा सुनौ न त।
होइन सचिवज्यूलाई भन्नु
ल,
अर्को बैठकमा उजुरीको छलफल गरौँ। बैठकमै गर्ने है छलफल चाहिँ, बैठकमै छलफल गर्ने, बैठकमै हुन्छ छलफल, बैठकमै छलफल हुन्छ र लाइभ हुन्छ।
होइन, एउटै हुन्छ अहिले।
हो,
होइन, अहिले एउटा मात्रै पठाउने, एउटा मात्रै बक्यौता उठाउने सवालमा
हुँदैन, हुँदैन, त्योसँग जोडिएर आएका विषयवस्तुहरू निर्णय हुन्छन्।
बक्यौतासित जोडिएका विषय अलग गरेर पठाउने कुरा हुन सक्दैन।
ल त्यसो भए म मान्यज्यूहरूसँग आग्रह गर्छु, फेरि पर्सि अर्को बैठकमा यी निवेदन किन ल्याएको भनेर कसैले प्रश्न उठाउन पाइँदैन।
हामी चाहिँ असहमत छौँ, मान्दै मान्दैनौँ भनिसक्यो त।
आउने बैठकमा प्राधिकरणसँग जोडिएका सबै निवेदनहरू यसै गरी लाइभ गरेर हैन छलफल गर्ने गरी बाँकी चाहिँ 5वटा निर्णय
आज एउटा निर्णय गरौँ, महालेखाको प्रतिवेदनमा
होइन होइन, हुँदैन, हामी पाँचवटा मान्दैनौँ।
चाहिँ निर्णय भएको कुरा
2188। होइन
होइन, हामी मान्दैनौँ, हामी मान्दैनौँ, होइन
मान्यज्यूहरूसँग आग्रह गर्दै अर्को
होइन
हामी मान्दैनौँ, होइन मान्दैनौँ,
बैठक सूचना आएपछि बस्ने गरी आजको बैठक समापन भएको जानकारी
होइन,
होइन
गराउँछु।
यो निर्णय मान्दैन, फेरि हामी निर्णय मान्दैनौँ।
मान्दैनौँ, हामीले मान्दैनौँ, पाँचवटा कुनै हालतमा मान्दैनौँ। मान्छौँ?
एउटा निर्णय बाहेक अरू निर्णय मान्दैन।
एउटा निर्णय बाहेक मान्दैनौँ।
तपाईँले किन चाहिँ
हेलो, हामी एउटा निर्णय बाहेक मान्दैनौँ, एउटा निर्णय बाहेक मान्दैनौँ। यहाँ छलफल गर्नुहोस्, मान्यज्यूहरूलाई भोटिङ गर्नुहोस्, तपाईँले बहुमतको आधारमा गर्नुहोस्।
निर्णय होइन, एउटा निर्णय त्यही
होइन, बहुमत ल छलफल गर्नुहोस् न, भोटिङ गर्नुहोस् न,
पैसा उठाउने हो, त्यति हो।
तपाईँ भोटिङ गर्नुहोस्, उपस्थिति सांसदहरूलाई भोटिङ गर्नुहोस्,
21 अरब 88 करोड बाहेक होइन अरू निर्णय चाहिँ तपाईँहरूको बदनियतपूर्ण ढङ्गले आएको देखिन्छ, त्यसलाई अस्वीकार गरिन्छ।
अस्वीकार गरिन्छ। होइन, एउटा निर्णय मात्रै गरिन्छ।
एउटा निर्णय गरौँ एउटा, किनभने तपाईँहरूले बदनियतपूर्ण ढङ्गले ल्याउनु भएको नि त।
होइन, तपाईँले एउटा निर्णय मात्रै गर्नुहुन्छ होइन।
बकौता असुल सोच्नु
ल होइन, सांसदहरूलाई सोध्नुहोस्, प्रत्येक सांसदलाई सोध्नुहोस् न।
कसैमाथि आक्रमण गर्ने
मान्यज्यूहरू, बैठक समापन भइसक्यो।
होइन होइन, यो सांसदलाई सोध्नु कुनै हालतमा निर्णय हुँदैन, हुँदैन। हामी कहाँ नोट अफ डिसिसन लेख्नु लेख्नुहोस्, हुँदैन कुनै हालतमा।
है, त्यो निर्णयलाई हामीले स्वीकार्दैनौँ।
हामी निर्णय गर्नु हामी पत्रकार सम्मेलन गरेर पनि निर्णय गर्नु
सबैले अस्वीकार गर्ने, तपाईँले चाहिँ भन्छ नि मेरो निर्णय हो भन्नुहोस्, त्यसो सभापतिको अधिकार छ भन्नुहोस्। यो क्याबिनेट सिस्टम हो,
तपाईँको अधिकार होइन, समितिको सदस्यहरूको अधिकार हो, तपाईँको निर्णय अधिकार होइन, एक्लै गर्ने होइन, तपाईँले लागु हुँदैन।
यो वेस्टमिन्स्टर सिस्टम होइन, यहाँ क्याबिनेटको निर्णय लागु हुँदैन। प्रधानमन्त्रीले जे भन्यो त्यही हुन्छ, तर यहाँ तपाईँले भने जे भन्यो त्यो लागु हुँदैन।
गर्नुहोस्, निर्णय गर्नुहोस्, तपाईँले एक्लै निर्णय गर्ने अधिकार हुँदैन।
महालेखाको प्रतिवेदनको आधारमा 2100 हो
तपाईँले चाहिँ घोषणा गर्ने होइन, तपाईँले घोषणा गर्ने होइन, मान्यज्यूहरूको निर्णय अधिकार चाहिन्छ।
16 अर्ब छुट दिने।
16 अर्ब 21 अर्ब चाहिँ 88 करोड उठाउन अहिले लेख्नु नि एकै शब्दमा, एउटै शब्द लेख्नु, तपाईँ किन
निर्णय गरौँ न, त्यो एउटा निर्णय गर्नुहोस्, एउटा निर्णय गर्नुहोस्, एउटा निर्णय गर्ने
होइन, एउटा निर्णय कुनै हालतमा हुँदैन। हामीलाई निर्णय थाहा हुनु पऱ्यो, हामीले मान्दैनौँ, हामीलाई अस्वीकार गर्छ, हामीलाई कुनै हालतमा गर्नु तपाईँ होइन क्या, तपाईँले निर्णय गर्नुहुन्छ।
त होइन त यो निर्णय अस्वीकार गरिन्छ। अस्वीकार गर्दा तपाईँले जबरजस्ती गरेर हुँदैन। तपाईँ प्रधानमन्त्री होइन क्या यहाँ? यो समितिको निर्णय लागु हुन्छ।
हेलो,
तपाईँ प्रधानमन्त्री हो, निर्णय सुनाएर हिँड्ने, निर्णय सुनाएर हिँड्ने पाउँ प्राइम मिनिस्टर हो तपाईँ।
भोटिङ गरौँ, भोटिङ गरौँ।
तपाईँ प्राइम मिनिस्टर हो,
होइन, भोटिङ गरेर
यहाँ अहिलेसम्म नोट अफ डिसेन्टको अभ्यास पनि छैन समितिमा,
नोट अफ डिसेन्टको अभ्यास
मान्य अर्जुन सिंहमाथि अलग हुनुहुन्छ, उहाँसँग सोधौँ, उहाँ पनि समिति पक्षकै हुनुहुन्छ।
अभ्यासै निरङ्कुशता लाने
हात उठाएर
जब मेरो निर्णय हो भने तपाईँको निर्णय हो, यो समितिको निर्णय हो कि तपाईँको निर्णय हो?
होइन, भइगयो त। होइन,
भोटिङ गर्ने राइट छ,
यो समितिको निर्णय हो कि तपाईँको निर्णय हो?
अर्जुन सिंहपछि अन्दाज मान्यता हुनुहुन्छ, उहाँलाई सोधौँ त।
चल्छ, निरङ्कुशता चल्छ, गैर कानुनी ढङ्गले चल्न पाउनुहुन्छ तपाईँ?
भोटिङमा जाउँ। तपाईँ किन
रिसा होइन त, तपाईँको
तपाईँ निर्णय गर्नुहुन्छ
किन रिसाएको हो?
निर्णय भन्न पाउनुहुन्छ समितिको निर्णय।
मैले एउटा कुरा भनेको छु, बेमानीलाई दण्ड नगर्ने र गर्नेको बिचको लडाइँ हो भने म दण्ड गर्ने पक्षमा लाग्ने हो।
तपाईँहरूको बेमानी हुन्छ, तपाईँको बदनियतपूर्ण सोच।
म
आएको प्रस्तावै बदनियत छ,
तपाईँले निर्णय गर्नु न,
बेमानीलाई दण्ड गर्ने पक्षमा उभिएको हो।
प्रस्तावै बदनियत छ। तपाईँहरू के चाहनुहुन्छ हामीलाई थाहा छ।
6 अरबले गर्नु।
के
मान्यज्यूहरूलाई सोध्नु न, हामी मान्यज्यूलाई सोध्नु पर्दैन, उहाँले निर्णय घोषणा गरेर हुन्छ।
मैले दोहोऱ्याएँ, तपाईँले दोहोऱ्याइ
होइन, हामीले मान्दैनौँ नि त,
भोटिङमा जाउँ,
दोहोऱ्याइ
हामी मान्दैनौँ नि त, हामी न सोध्नु त, नियम छ, नियम छ, प्रक्रिया
त नमान्नु नि त।
जङ्गबहादुर सहितमा यही निर्णय भन्न पाउनुहुन्छ तपाईँ?
छ, कानुनले चल्छ। हेलो सचिवज्यू, कानुन अन्तर्गत के हुन्छ
तपाईँ जङ्गबहादुर हो, यो राणा शासन हो?
मान्यज्यू, भोटिङमा जाउँ।
तपाईँको चाहिँ मान्नुपर्छ। कानुनमा के छ सोध्नु न, नियमावलीमा के छ सोध्नु परेन।
ए मान्यज्यू, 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 एकछिन न, मैले एउटा कुरा बताउँछु कि नरिसाउनु न। मैले यो सबै लाइभ किन गर्नु भनेको, मैले किन भनेको भन्दा आज हामीले गरेका निर्णयप्रति अथवा हामीले यहाँ छलफल गरेका विषयवस्तुहरूप्रति आज देशभरि जसरी भ्रम सिर्जना गरिया छ, त्यो भ्रम कम्तीमा नेपाली जनताले देखोस् भने, देखोस् भने।
राम्रो देखिसक्यो। तपाईँले छवटा निर्णय गरेर अख्तियार पठाउने, कारवाही गर्ने, नियमन गर्ने।
होइन, तपाईँले विषयान्तर गर्ने, विषयलाई गिजोल्ने, फेरि बिचौलिया चाहिँ व्यवसायलाई समय दिने, यति नै तपाईँको अख्तियारमा लाने, अख्तियारमा लगेर चाहिँ त्यहाँको मुख्य पात्र जसले असुल गर्छ त्यसलाई कारवाही गर्ने, अनि
होइन होइन, कसरी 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 कसरी
एकछिन एकछिन सभापतिज्यू, एकछिन है,
बिचौलिया मैत्री तपाईँको निर्णय हो। हेर्दा जनतालाई झुक्क्याउने भ्रममा।
अध्यक्ष
अब यो
यो विषयमा धेरै कुराहरू आइसकेका छन्। एउटै कुरा सुन्नु है सभापति, यो लोकतान्त्रिक परिपाटी हो, एक्लै सभापतिले बोलेर हुँदैन। शासन अघि नै मैले भनेको छु, शासन व्यक्तिको होइन विधिको शासन हुन्छ। अहिले हामी एउटै कुरा केन्द्रित हो, पैसा उठाउने। तपाईँले दिए समय, मैले त 3 महिना भनेको थियो प्रधानमन्त्रीज्यूले, सम्माननीय प्रधानमन्त्रीले 3 महिनाभित्रमा यसको छिनोफानो गर्नुपर्छ भनेर। त्यो 3 महिना नै दिनुपर्छ मेरो हिसाबले। एकछिन है, त्यो 3 महिनाभित्र उठाएन भने कसकसलाई कारवाही गर्ने, कसकसलाई अख्तियार लैजाने, कहाँ कहाँ लैजाने लैजाउँ। 3 महिनाभित्रमा विद्युत प्राधिकरणले 21 अरब 88 करोड पैसा जम्मा गर्नु पर्यो।
सर्वोच्च
एउटा निर्णय मात्रै
त्यसपछि जे जे तपाईँले भने सबै सदर के के लेख्नुहुन्छ, कसले के बोल्यो भने मिडियाले लेख्नु, त्यही लेख्नु, अरू दायाँ
होइन, अरू कुरा केही नलेख्नुहोस्।
यो बाहेक अरू निर्णय हुँदैन, यो बाहेक अरू निर्णय हुँदैन।
होइन, तपाईँ
र सभापति
जम्मै एउटा निर्णय हुन्छ,
तपाईँले पठाउनु
बिचौलियालाई सहयोग
एउटा अनुरोध, सबै पार्टीबाट एक एकजनाको मत लिनुहोस् न त, सबै पार्टीबाट एक एकजनाको मत लिनुहोस् न
पहिला पहिला यति यति सुन्नु न,
प्रधानमन्त्रीले दिएकै अवधिभित्र 3 महिनाभित्र
त।
यति यति बलवान रहेछ है।
होइन। तपाईँले चाहिँ हेलो
योभन्दा अरू निर्णय हुँदैन।
होइन, सबै दलबाट एक एकजनाको कुरा सुनौ न त।
हेलो सचिव, होइन सचिवज्यूलाई भन्न खोजेँ, यसको यदि सभापतिले यदि निर्णय गर्यो, यदि मान्य सांसदहरूले तपाईँलाई भोटिङको
ल
हो,
राइट्स माग्न अधिकार छ कि छैन? छ भने तपाईँ गर्नु पर्दैन, बोल्नुहोस् तपाईँ।
भोटिङ त्यसो भए ल ल ल गरौँ न त, यो पैसा उठाउने र नउठाउनेमा गरौँ ल ल ल ल गरौँ, ल
ल छवटा निर्णय होइन,
बुँदागत रूपमा आउनुहोस्, बुँदागत रूपमा आउनुहोस्,
गरौँ।
छवटा निर्णय गर्नुभएको छ तपाईँले, छवटा निर्णय गर्नुभएको छ,
फर्मुला कुरा गरेको ए मान्यज्यू, ए मान्यज्यू, कडा कुरा गरेर केही हुँदैन।
हो, अख्तियार अदालत पठाएर फेरि 9 वर्ष,
तपाईँ छवटा निर्णय गर्नुभएको छ।
होइन, ठुला कुरा गरेर केही हुँदैन।
फेरि 9 वर्ष मेरो चारवटा निर्णय
80 1 27 गते 16 अर्ब छुट दिनेहरू
बदनियतपूर्ण उद्देश्य छ तपाईँको। हो, पढ्नु भएको छ म
फेरि एउटा कुरा नगर्नुहोस्, 21 अर्ब
अनि हामीले
त्यसको निर्णय
88 करोड तपाईँ किन भन्नुहुन्छ?
अड्काउने?
उठाउनु त, उठाउनु।
बदनियतपूर्ण अख्तियार अदालत लाएर गिजोल दिने, फेरि बिचौलिया व्यवसायलाई समय दिने।
बिजोल्ने कुरा गर्नुहुन्छ, सबै छुट दिने कुरा तपाईँको सरकार तपाईँ गर्न खोज्नु होइन, कुरा गर्नु चाहिँ डाटा हामी बोल्नु पर्ने, तपाईँले सार्वजनिक गर्ने होइन।
हो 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 हो
उपसमितिले गरेको निर्णयहरू भन्दा तपाईँले कुनै निर्णय नगरेको सार्वजनिक कसो भएको थियो?
हो, त्यही त त्यही त।
कति पेज भएको थियो? 4जना मान्यज्यूलाई दिनु भएन तपाईँ बोल्नुभएको, जुन चाहिँ तपाईँ प्रतिवेदन लेख्न खोज्नु भएको थियो, जुन डाटा भन्नुभएको थियो तपाईँले, त्यो त न्युजमा आयो, सार्वजनिक रूपमा आयो।
के विषय? कहिले कहिले?
तसर्थ मेरो भनाइ के भने सांसदहरूलाई सोध्नुहोस्, सांसदहरूलाई सोध्नुहोस् नियम के हो। संसदमा भोटिङ राख्ने गरेर राइट्स हुन्छ।
होइन,
एउटा निर्णय जम्मा एउटा निर्णय हुन्छ, जम्मा एउटा निर्णय,
पैसा 21 अर्ब 88 करोडको पैसा
त्यति हो।
जम्मा एउटा निर्णय हुन्छ, बाँकी त उठाउने निर्णय हो।
मान्य सभापतिज्यू, कि त पैसा उठाउने एकल निर्णय गर्नुहोस् कि त कुनै पनि निर्णय नगर्नुहोस्।
दुई तिनवटा कुरा एकछिन है मान्यज्यूहरू, मलाई तिनवटा प्रश्नको उत्तर दिनुहोस्, तपाईँहरूले भनेको मान्छु।
एउटा निर्णय मात्र,
सरकारले सार्वभौम संसदप्रति गरेको अपमानलाई केही नभन्ने है, केही नभन्ने।
के भन्दा 21 अरब उठाउनु पर्यो नि, उसले
त्यही 21 अर्ब 88 करोड पैसा उठाउनु
त्यसको जवाब
ए ए ए ए ए बुझ्यो त बुझ्यो मेरा।
हामीले 8 अरब भनेको छ, हामीले त 21 अरब 28 करोड भनेको छौँ
होइन होइन नेपाली
जवाबै रकम हो नि।
त।
होइन, दुनियाँले सुन्ने गरी भन्नु न,
यो निर्णय हामीले अर्को प्रकार
एउटै सुटमा हामी 21 अर्ब 88
सुन्ने गरी भन्नुहोस्।
अर्को निर्णय गर्न
करोड
हो
खोजेको
उठाउँ, तर एउटै शब्द लेखौँ न, के
हो हो।
सर्वसम्मत उठाउनु
ए ए ए त्यसो भए 9 वर्षसम्म बेमानीपूर्वक नउठाउनेलाई छुट दिउँ होइन त?
उद्देश्य के छ?
अब तपाईँ पछि जाउँला होइन, पहिले 21
ए पछि गर्ने कारवाही चाहिँ
होइन,
अर्ब
अहिलेसम्म बेमानी गर्नेलाई केही नगर्ने।
होइन, तपाईँको उद्देश्य के छ?
होइन, वा तिमिल सिन्हा दाईले त्यसमा प्रस्ताव ल्याइसक्नु भयो, 3 महिनाको समय दिउँ, नउठेपछि कारवाहीमा जान्छ।
एकछिन न। ए त्यही त। ए ए ए बेमानलाई अरू 3 महिना समय थपिदिउँ होइन त?
होइन, यस्ता
बेमानको
ए बाबा,
कुतर्क नगर्नु, जनता जान्ने छ अहिले।
होइन त्यही हो कुरा, कुरै त्यही हो।
तपाईँले अख्तियार अदालत पठाएर फेरि 10 वर्ष लाएर यो विद्युत बकौता चाहिँ रोक्ने बिचौलिया मैत्री निर्णय गर्न खोजेको
हो बुझ्यो त कुरा, होइन कुरा त बुझ्यो त,
मैले मात्रै होइन, दुनियाँले बुझिरहेको छ।
छ तपाईँ। बिचौलिया व्यवसाय मैत्री समय लिने, फेरि बिचौलिया व्यवसायीलाई चाहिँ
बुझे। अर्को एउटा
ए सभापति
अलिक बोल्नु दाइको
मैले अघि नै पनि आग्रह, एकछिन मोदीजी, मैले अघि नै पनि आग्रह गरेका थिएँ, किनभने कसैले पनि राष्ट्रप्रति बेइमानी या राष्ट्रको राजस्व हिनामिना गरेको छ भने त्यसलाई उन्मुक्ति दिनु हुँदैन। त्यसकारण त्यस्ता किसिमका कुनै केस प्राधिकरणैमाथि आएको छ भने दोस्रो चरणमा प्रवेश गरौँ, त्यो कुनै आपत्तिको कुरा भएन। तर अहिले डेडिकेटेड ट्रङ्क लाइन र फिडरसँग सम्बन्धित कुरा हो र इस्युज पनि त्यही हो, एजेन्डा दिए हो, त्यसैमा हामी केन्द्रित हुनुपर्छ। त्यसैले अब यहाँ 81 अरब 88 करोड उठाउनुपर्छ भन्नेमा कहीँ दुई मत देखिएन। त्यस कारणले महालेखा निरीक्षकको प्रतिवेदन अनुसार त्यो उठाउनुपर्छ। 3 महिना 4 कति भएका दिने त्यो अनुसार गर्नुपर्छ, गर्ने कुरा विवाद भएन, सर्वसम्मति भएको कुरा हो। दोस्रो कुरा चाहिँ के छ भनेदेखि यो पहिलाको सार्वजनिक लेखा समितिको निर्णय अथवा उपसमितिले गरेको निर्णय, लाल आयोग र मनोज मिश्र लगायतका जुन छ र त्यो बेला कुन कुन अपुरो कुरा भएको थियो त्यो गर्नु भनेर दिया निर्देशन किन पालना भएन भनेर प्राधिकरणसँग सोधौँ, त्यसमा आपत्ति भएन। अर्को कुरा चाहिँ के छ भनेदेखि यो एउटै मितिमा प्रधानमन्त्री कार्यालय अथवा ऊर्जा मन्त्रालयबाट दुईटा अलग अलग नियतको पत्र किन गयो, त्यो पनि स्पष्टीकरण सम्बन्धित ठाउँ मागौँ। आज यति तिनवटा मात्रै गरेर निर्णय गरौँ। जतिवटा उजुर प्राधिकरणको सम्बन्धमा परेको छ, सभापतिजीले अहिले जति यहाँ प्रस्तुत गर्नुभएको छ त्यसको छलफल गरेर फेरि के गरेर अगाडि बढ्नुपर्छ।
अनि मान्यज्यू, होइन, मैले सुने सार्वभौम जनताप्रति र त्यो संसदप्रति चाहिँ के अरे माघ 27 गतेको निर्णय, माघ 27 गतेको निर्णय होइन, सचिवलाई मैले भन्ने हो,
होइन, तपाईँले भन्ने नै समितिले भन्ने हो।
होइन त्यही त मैले भन्ने हो, अध्यक्ष हो, मैले भन्ने हो।
मान्य सभापति, तपाईँले आदेश दिएर मात्र हुन्छ? समितिको निर्णय सचिवले लेख्ने हो के?
अनि तपाईँले भनेको चाहिँ लेख्नुपर्ने हो।
समितिले भनेको लेख्ने हो। समितिको निर्णय उहाँले मान्यता गर्ने हो।
ए भ्रष्ट, त्यही त भ्रष्टाचारीहरूलाई फुलमाला लाउने होइन त।
तपाईँ जुरुक्क उठेर
होइन।
आज मान्यज्यूहरू, यो बैठक अर्को बैठकमा छलफल गर्ने गरी यो बैठक स्थगित हुन्छ।